हेलो साथीहरू, गुड मर्निङ। र मेरो आजको गुड मर्निङ चाहिँ हुँदैछ बिहानको 5 बजीदेखि। र म चाहिँ वकमा निस्केको, वक जाँदैछु। र तपाईँहरूलाई पनि म सानो बिहान मेरो गाउँको नजरिया देखाउँदैछु। यो चाहिँ हाम्रो हो गाउँको बाटो, यता पनि छ बाटो हो। र बिहान त थाहै छ तपाईँहरूलाई, बिहान त कोही हुँदैन। 2 दिन चाहिँ म हिँड्नु पाइनँ, किनकि पानी पऱ्यो, बिहानै पानी परिदिन्छ होइन। अन्त जहिले पनि म निस्किन्छु भन्ने बेलामै पानी परिदिन्छ, कहिले 4 बजी, कहिले 5 बजी पानी परिदिन्छ। त्यही भएर चाहिँ बिहानको वक चाहिँ कहिले जाइ हुन्छ, कहिले जाइ हुँदैन पानीले गर्दाखेरि। तर घरमा चाहिँ गर्छु अलिअलि एक्सर्साइजहरू। त्यहाँदेखि तपाईँहरूको गुड मर्निङ भयो कि भएन कमेन्ट गर्नुहोला। र म अहिले के गर्छु, के गर्दिनँ, मेरो एक्टिभिटी म तपाईँहरूसँग सेयर गर्छु। फेरि भेटौँ है अहिले नेक्स्ट वाला पार्टमा। बाई बाई। म चाहिँ गएको, हेर्नुहोस् है साथीहरू, कस्तो राम्रो हुन्छ है बिहान बिहानै। साथीहरू, मैले चाहिँ वक गरेर पनि एक्सर्साइज गरिसकेँ। र म अहिले तपाईँहरूलाई सानोबाट क्लिप देखाउँछु कि मैले एक्सर्साइज गरेको र मैले यतै घर बाटोमै रनिङ गरेको हो। रनिङ भन्दा पनि के हो, हल्का त्यस्तो चाहिँ होइन, हल्का कुदेको हो। र म चाहिँ यहाँ बाटोमा छु। र बिहान बिहानै त थाहा छ कि बाटोमा त कोही हुने होइन, त यो बाटो अहिले चाहिँ मेरो लागि हो। हेर्नुहोस् है। र बिहान बिहानै आज लु बाटोमा बसेर चाहिँ भिडियो बनाउँ। र अब चाहिँ म 6 पनि बज्न आँटिसक्यो र मलाई पनि अब घर जानुपर्छ। घर चाहिँ यहीँ सामने नै छ, त्यति टाढो त छैन, घरकै बाटोमै हो। बसिँदैछ। पानी पऱ्यो आज कति 4 बजीदेखिको लिएर आज 4:30, 4 बजी के भनौँ, रातिदेखि के होला, खै त्यस्तो त थाहा भएन, म त बिहान पख पानी परेको जस्तो लाग्यो हो। बिहान कति कति बजीसम्म चाहिँ 5 हो कि 4:30 बजीसम्म चाहिँ पानी पऱ्यो। त्यही भएर पनि बाटो पनि चिसो छ है। अन्त के गर्नु अब, वकमा त अब हस्बेन्ड छैन, बुढा ड्युटीमा, अब वकमा एक्लै आउनु पर्यो। एक्लै आउनु पनि अल्छी अल्छी लाग्छ कि कति कतिखेर चाहिँ। ऊ हुँदा चाहिँ मैले जबरजस्ती उसलाई जाउँ न जाउँ न भनेर उठाएर उठाएर जानु खोज्दैन। ए उता पनि के अरे उयोहरू गर्नु, उठ्नु बिहानै छिटो, तिमी यहाँ पनि छिटो उठाउँछौ भनेर भनिबस्छ। तर पनि अल्छी हुन्छ हौ, जिउ जाउँ न भनेर लिएर हिँड्थ्यो जबरजस्ती। कहिले ऊ आउँथ्यो, कहिले आउँथेन। म चाहिँ डेली जान्थेँ त्यो, किनकि त्यतिखेर त मैले अब भिडियोहरू बनाउँथेन, अन्त मैले हाल्थिनँ। फेरि पानी परिदिन्छ के साथीहरू, पानी परिदिन्छ बिहान बिहानै, कहिले जाइ हुन्छ, कहिले जाइ हुँदैन। तर गर्नु चाहिँ घरमा चाहिँ गर्छु आधा घन्टा भए पनि। योहरू एकछिन एक्सर्साइज भए पनि, योगा भए पनि, जे पनि अब बिहान बिहान त सबैलाई थाहै छ है साथीहरू। यो सो भनेको तपाईँहरूलाई बार बार मेरो यो भन्दैछु त्यस्तो चाहिँ होइन, होइन। तपाईँहरूलाई थाहा छ बिहान बिहान सबै बिहान छिटो उठेर काम गर्नु, जे पनि हो एक्सर्साइज हो, जसले भ्याउँदैन उसले घरको काम गर्नु, जे पनि हो गरेको राम्रो हो होइन, त्यस्तो होइन। यो सो गरेको चाहिँ होइन नि फेरि साथीहरू, एकदम त्यस्तो नसोच्नुहोस् है, सो गरेर भनेको चाहिँ भनेर। राम्रो हो, जे हो अब त्यही भन्छु होइन। अब जे एक्टिभिटी हुन्छ बिहान बिहानै त्यही भन्ने भनेको। र ए फुर्की भएर भन्छ यो त्यो, अब मान्छेले सोच्नेले अब धेरैले गलत पनि सोच्छ, सोच्नेले राम्रो पनि सोच्छ होइन। कति पोजिटिभ सोच्ने हुन्छ, कोही नेगेटिभ सोच्ने हुन्छ, कोही पोजिटिभ कमेन्ट गर्ने हुन्छ, कोही नेगेटिभ गर्ने हुन्छ। त्यो गर्नेले गरिबस्छ नि होइन। त्यो चाहिँ अब आफूले इग्नोर गरेर हेर्नु पर्यो, हिँड्नु पर्यो। उता क्वार्टरमा हुँदाखेरि पनि मैले चाहिँ बिहान बेलुका चाहिँ हिँड्नु चाहिँ छोडिनँ है। बिहान चाहिँ भएकै कुरा भ्याउँथिनँ, किनकि हस्बेन्ड ड्युटी जान्थ्यो, उसलाई बिहानै उठेर नास्ताहरू बनाउनु सबैलाई थाहै छ क्वार्टरमा बस्नेहरूलाई कस्तो हुन्छ। हस्बेन्ड अब छिटो ड्युटीमा जान्छ, नास्ताहरू बनाइदिनु पर्छ, फेरि घरको काम हुन्छ एक्लै, त्यो माथि नानी सम्हाल्नु, जसको नानी हुँदैन त्यसलाई त ठिकै हुन्छ होइन, नानी सम्हाल्नु। बेलुका चाहिँ जान्थेँ। भिडियोहरू चाहिँ अब हल्का हल्का अब त्यस्तो क्वार्टरमा त अब म त्यति साह्रो पहिला पहिला बनाएँ, त्यहाँदेखि चाहिँ राम्रो आउनु थालेन। यसले गर्दाखेरि, के अरे, फोनको क्वालिटीले गर्दाखेरि, त्यही भएर मैले चाहिँ छोडिदिएँ बनाउनु। तपाईँहरू उठ्नुभयो कि भएन साथीहरू? यतिखेर त सबैजना उठि नै सक्यो होला होइन। र मेरो भिडियो कहाँ कहाँबाट हेर्नुहुँदैछ, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला च्यानललाई। उसको बादमा युट्युबमा पनि छ मेरो च्यानल र फेसबुकमा चाहिँ, फेसबुक पेजमा चाहिँ मेरो जो जो पनि साथीहरू छ, त्यसले मलाई लाइक धेरै दिनुहोस्, माया धेरै दिनुहोस् र म पनि तपाईँहरूको भिडियोलाई लाइक गरिदिन्छु, सेयर गरिदिन्छु हो, कमेन्ट गरिदिन्छु। र जो जसले मेरो भिडियो हेर्नुहुँदैछ, उनीहरूलाई म भन्छु कि एक दुसरालाई सपोर्ट गर्नुपर्ने, सपोर्ट गऱ्यो भने त आगे बढ्छ, होइन? र लाइक कमेन्टै गर्नु नपाए पनि एउटा लाइक दियो भने पनि कहाँ हो कहाँ हो। मेरो चाहिँ अब अहिले फिलहाल मैले बन्द भएर चाहिँ मेरो चाहिँ त्यति साह्रो लाइक भ्युज बढेको छैन हो। उयो पनि आउँछ साथीहरू, के अरे, फ्रेन्ड पनि आउँछ, तर खै के भएको कुनि, आउनु त आउँदैछ, तर स्टक भएको जस्तै, खै बढेको पनि छैन। पहिला त मेरो इन्स्टाग्राममा त अझै फलो त मैले बनाउनु छोडेरै छोडेर होला त, अझै घट्दै घट्दै पो आएर मेरो त 30K उयो थियो, क्रस थियो। त्यहाँदेखिको त बढ्दैन पनि, बढेको पनि त्यो के अरे, घट्दै पो आइरहेको थियो। के भएको खै, मलाई जो जसलाई थाहा हुन्छ त्योहरू भन्नुहोस् है साथीहरू, के भएको भएको इन्स्टाग्राममा चाहिँ घट्दै पो आइरहेको छ फलोवर त मेरो त। अन्त मैले फेरि भिडियोहरू बनाउनु छोडिदिएको थिएँ नि त। र अब चाहिँ म घर जान्छु साथीहरू। यति नै हो गफसफ तपाईँहरूसँग, किनकि अब अहिले चाहिँ पानी खुल्ने पनि टाइम भइसक्यो र घरमा पानीहरू पनि भर्नुपर्छ। घरको काम त त्यही हो, सबैलाई थाहै छ। बाई बाई, फेरि भेटौँ है। अहिले म अर्को देखाउँछु है, अहिले म के गर्छु के गर्दिनँ, मेरो सबै एक्टिभिटीहरू देखाउँछु है साथीहरू। साथीहरू, यो चाहिँ हो मेरो बिहानको डेली रुटिनको एक्टिभिटीहरू र सानो सानो क्लिपहरू तपाईँहरूलाई देखाएको र जे धेरै लामो छ, लामो त देखाउन सकिँदैन, सानोबाट क्लिप गरेर, अरू त मैले उयोहरू गरिनँ, बस म मेरो फेभरेटहरू चाहिँ मैले तपाईँलाई देखाएको। फेभरेट चाहिँ मेरो यही हो। अरू चाहिँ म त्यति साह्रो गर्दिनँ, बेसी पनि गर्दिनँ। एक्सर्साइज गर्छु र हल्का स्ट्रेचिङहरू गर्छु। र मेरो चाहिँ अहिलेको यो एक्टिभिटी चाहिँ भिडियो यति नै हो। त मेरो भिडियो चाहिँ बिहानको आज यति नै हो। यो नसोच्नु कि बिहान बिहानै पनि भिडियो बनाउँदै रहेछ है भनेर। अब के गर्नु, यही हो होइन। भिडियो बनाएपछि त सबै कुरो अब तपाईँहरूलाई देखाउनु, सेयर गर्नु राम्रो लाग्छ। फोन चाहिँ मैले मेरो घरबाटै, फोन चाहिँ मैले पहिला फर्स्ट लिएर गएको थिइनँ र फोन चाहिँ मैले यताउति हिँड्दाखेरि चाहिँ, वक गर्दाखेरि चाहिँ फोन लिएर गएको थिइनँ। त्यही भएर चाहिँ मैले के अरे, वक गरिसकेर आएँ, वक गऱ्यो, वक गरेर त्यहाँदेखिको फेरि घरमा पस्यो, किनकि म घरकै बाटोमै हिँड्छु हो। घरमा पसेर चाहिँ त्यहाँदेखिको फोन निकालेर चाहिँ मैले भिडियो बनाएको।